म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। येशूमा जिउनु सजिलो छ या संसार र हाम्रो जुन संस्कृतिमा बाँचिरहेको छौँ त्योसँग घुलमिलेर जिउनु सजिलो छ? पक्कै पनि यो समाज र यो संस्कार र संस्कृतिसँग, यो कल्चरसँग मिक्स्ड भएर अथवा ब्लेन्ड इन भएर अथवा सहमति गर्दै जिउनु अलिक सजिलो छ अनि हामीलाई सबैले स्वीकार छ पनि, होइन र? हामी यस्तो कल्चरमा, यस्तो संस्कारमा, यस्तो संस्कृतिमा बाँचिरहेको छौँ जहाँ हामीलाई हाम्रो कल्चरहरूले, हाम्रो संस्कृतिले भन्छ ठिकै छ, अलिकति गरिदिइहाल, अलिकति भइदिइहाल, अलिकति सहमति गरिहाल, सबैले गरिरहेकै त हो नि, के छ र, तिमी चर्च पनि जाऊ होइन, विश्वास पनि गर, तिम्रो विश्वासको, तिम्रो आस्थाको अभ्यास पनि गर। तर हामी अथवा तपाईँ जुन समुदायमा बसिराख्नु भएको छ त्यो समुदायको अलिकति कुराहरू अथवा समुदायको सिद्धान्तहरू, समुदायका भनौँ न अभ्यासहरूलाई पनि ब्लेन्डिङ गरेर अथवा सम्झौता गरेर पनि जिउन सकिन्छ नि भनेर तपाईँ र मलाई धेरैले भनिरहेको हामी पाउँछौँ। हामी बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक छ, त्यहाँको 2 अध्यायको हामीले 12 देखि 17 हेऱ्यौँ भने त्यहाँनिर एउटा पर्गाममको मण्डली भनेर हामीलाई सिकाइएको छ अथवा त्यहाँनिर लेखिएको छ। पर्गाममको मण्डलीबाट वास्तवमा तपाईँ र मेरो लागि एउटा ठुलो शिक्षा छ। म तपाईँलाई केही कुराहरू येशू ख्रीष्टले भनेको कुराहरू म पढिदिन चाहन्छु है। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहाँ जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमीहरू मेरो नाउँमा स्थिर बस्छौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि ममाथि आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए। यहाँनिर हेर्नुहोस् त के भन्दैछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ है। Jesus is saying that I know where you live. तिमीहरू त्यहीँ बस्छौ जहाँ शैतानको सिंहासन छ। यो वास्तवमा एउटा मण्डलीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको एउटा शिक्षा हो। अनि मण्डली भन्ने साथ प्रियहरू भवन नसोच्नु होला। यो काठको भवन या बिल्डिङ या फलामको या इँटा र माटोले बनेको या ब्लकले बनेको यो एउटा अस्थायी घर हो जहाँ हामी आराधना सेवाको लागि, हाम्रो आस्थाको अभ्यास गर्नको लागि हामी भेला हुने गर्छौँ, जसको महत्त्व त छँदैछ। तर वास्तवमा यहाँ मण्डली भनेको चाहिँ नि तपाईँ, म र ख्रीष्ट येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर हामी जो जतिले हाम्रो हृदयमा त्यसलाई विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ, हामीहरू नै मण्डली हौँ। र परमेश्वरले भन्दैछ तिमीहरू कहाँ बस्छौ मलाई थाहा छ। वास्तवमा प्रियहरू, तपाईँ र म अहिले कहाँ बसिरहेका छौँ, तपाईँ र मैले पनि त्यो कुरालाई आत्मसात गर्नुपर्ने अवस्था छ। प्रभु येशू ख्रीष्टले त भन्नुहुन्छ, I know where you live in. तिमी कहाँ बसिरहेछौ मलाई थाहा छ। तिमीहरू त्यहाँ बसिरहेछौ जहाँ शैतानको सभाघरहरू छ। वास्तवमा हामी आज जुन ठाउँमा, जुन समुदायमा बसिरहेका छौँ, मानिसलाई शैतान भनिएको होइन, तर शैतानले प्रभाव पारेका, होइन, दुष्टले प्रभाव पारेका, डेभलिक फोर्सेसहरूले इन्फ्लुएन्स गरेका समाजहरू, समुदायहरू आज हाम्रो वरिपरि प्रशस्तै छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, मलाई तर त्यो पनि थाहा छ कि तिमी विश्वासमा छौ। You believe, मलाई त्यो पनि थाहा छ तिमीले विश्वास गरेका छौ। यहाँनिर कस्तो मजाले भन्नुभएको छ, मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। भनेको मतलब you haven't denied me. अहिले हामी तपाईँ र मलाई कसैले पनि, कुनै पनि कल्चरको मान्छेले, कुनै पनि व्यक्तिहरूले तपाईँ र मलाई सार्वजनिक रूपले येशू ख्रीष्टलाई तिमीले अस्वीकार गर, येशू ख्रीष्टलाई डिनाइ गर, येशू ख्रीष्टलाई तिमीले त्यागिदेऊ भनेर हामी तपाईँ मध्ये कसैलाई पनि कसैले पनि फोर्स गर्न सक्दैन, बाध्यतामा राख्न सक्दैन। त्यही कुरा परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँलाई पनि कसैले पनि बाध्य पार्न सक्दैन। तरै पनि यहाँनिर प्रभुले यसरी भन्नुभएको छ, हेर्नुहोस्, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीहरूको अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालकलाई सिकाए। तर प्रभुले के भन्नुहुन्छ, तिमी त ठिकै होला, तर तिमीहरू मध्येमा कोही कोही यस्तोहरू छन् जसले चाहिँ बालामको शिक्षाहरूलाई मान्दछन्, झुटा शिक्षालाई मान्दछन् र मूर्तिलाई चढाएको प्रसादहरू खाँदछन् र व्यभिचार गर्नको लागि सिकाइरहेका छन्। प्रभुले भन्नुभयो, प्रियहरू, विश्वास is not enough. धेरैपल्ट के हुन्छ भने नि प्रियहरू, पर्सिक्युसन हामीलाई ठुलो लाग्छ, सतावट ठुलो लाग्छ, बदनामीहरू, खेदोहरू ठुलो लाग्छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ येशू ख्रीष्टको शिक्षालाई इन्कार गर्नु कुरा हो। तिमीले विश्वास त गरेका छौ, तिमीहरू विश्वासी त बनेका छौ, तिमीहरू चर्च त जान्छौ, आराधना पनि गर्छौ, भेटी पनि चढाउँछौ, बाइबल पनि पढ्छौ, तर तिमीहरूले यसो गरेका छौ, तिमीले सम्झौता गरेका छौ, तिमीले कम्प्रोमाइज गरेका छौ, संसारको सिद्धान्तहरूलाई, शिक्षाहरूलाई कम्प्रोमाइज गरेका छौ, तिमीहरूले मूर्तिहरूलाई चढाएको कुराहरू केही पनि होइन जस्तो गरेर it's okay, होइन, we are living in such a culture, it's okay to have such things भनेर हामीले कम्प्रोमाइज गरेका छौँ। तिमीले व्यभिचार पनि गरेका छौ। त्यो प्रकारको प्रभु येशू ख्रीष्टको नजरमा चाहिँ त्यो प्रकारको एउटा कम्प्लेन चाहिँ गएको छ। अब यहाँनिर सोच्नुपर्ने कुरा, कतै तपाईँ र मेरो अथवा तपाईँको जीवनबाट परमेश्वरको लागि, परमेश्वरलाई मान्नुपर्ने कुराहरू पो कम्प्लेनको रूपमा गएको छ कि? त्यस्तो हो भने प्रभुले भन्दै हुनुहुन्छ, यहाँनिर हेर्नुहोस्, यदि तिमीहरू त्यसो गरिरहेछौ भने म तिमीहरूलाई भन्दछु, पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउनेछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। प्रभुले भन्दै हुनुहुन्छ, पश्चाताप गर। पश्चाताप भनेको चाहिँ not merely adjustment. Repentance is turning 180 degrees. म पूर्वतिर जाँदै थिएँ, गलत थियो भनेर, म पूर्वतिर जाँदै थिएँ, गलत थियो भनेर मलाई लाग्छ भने म फनक्क फर्केर पश्चिमतर्फ, प्रभुको उपस्थितितर्फ, पवित्रतातर्फ म फर्किनुपर्छ। त्यसलाई पश्चाताप भन्छ। अनि त्यस पछाडि म त्यो कुरालाई कहिले दोहोऱ्याउँदिनँ भनेर तपाईँलाई मैले भन्नु सक्नुपर्छ। प्रियहरू, प्रभुले भन्दै हुनुहुन्छ, म मेरो मुखको तरवारबाट तिमीहरू, म मेरो मुखको तरवार लिएर तिमीहरूसँग युद्ध गर्नेछु। परमेश्वरको मुखको तरवार भनेको के हो? परमेश्वरको वचन। परमेश्वरको वचनले तपाईँ र मलाई कसी लाउनेवाला छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई जाँच्नेवाला छ। र परमेश्वरको वचन अनुसारको जीवन र सोचाइ र व्यवहार तपाईँ र मेरो नहुँदाखेरि यदि तपाईँ र म संसारसँग मात्र कम्प्रोमाइज गरिराखेका छौँ भने उहाँले उहाँकै वचनद्वारा तपाईँ र मलाई एक दिन नाश गर्नुहुनेछ। प्रियहरू, तपाईँ र म फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ। र प्रभुले भन्नुभयो, यदि तिमीले त्यसो गर्यौ भने म तिमीहरूलाई इनाम दिनेछु। अब तपाईँहरू मेरो लागि एउटा होप छ, एउटा आशा छ। यदि तपाईँ र म फर्क्यौँ, पश्चाताप गरेर चुकेकोबाट हामी निस्क्यौँ, प्रभुको तर्फ आयौँ भने नि प्रभुले दुईवटा कुरा यहाँनिर गर्नुभएको छ। म तिमीहरूको लागि दुईवटा कुरा गर्नेछु भनेर भन्नुभएको छ। एउटा चाहिँ म गुप्तमा मन्नको केही भाग दिनेछु र त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु। त्यो मन्न भनेको चाहिँ आत्मिकी मन्न, तपाईँहरू मेरो आत्मिकी जीवनको लागि दिने पौष्टिक कुराहरू, तत्त्वहरू, जुन कुरा चाहिँ तपाईँहरू मेरो आत्मिक रूपले वृद्धि हुनको लागि एउटा आत्मिक खाना चाहिन्छ, त्यो आत्मिक स्वर्गीय मन्न म तिमीलाई दिनेछु भन्नुभएको छ। संसारले तपाईँ र मलाई प्लेजरहरू, आनन्दहरू, खुसीहरू दिन्छ, तर परमेश्वरले तपाईँ र मेरो आत्माको लागि खाना दिनुहुन्छ, भोजन दिनुहुन्छ। अनि अर्को कुरा, म एउटा के अरे सेतो पत्थर जहाँ तिम्रो नाम लेखिएको छ त्यो पत्थर दिनेछु। पहिलाको समयहरूमा चाहिँ एउटा त्यो सेतो पत्थर एकदमै त्यो जेम स्टोन जस्तै हुन्छ, त्यसमा नाम लेखेर दिनु, त्यो चाहिँ एकदमै त्यसले चाहिँ के छ भने एउटा स्वीकारोक्ति, एउटा एक्सेप्टेन्स र बिलोङ्गिङ भन्छ त्यसलाई, होइन? यो तिमी चाहिँ मेरो हो, तिमी चाहिँ अब मेरो छाप लगाएको भनेर एउटा जुन पेन्डेन्ट अथवा माला जस्तो दिइन्थ्यो, त्यो चाहिँ प्रभुले तपाईँ र मेरो लागि दिनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो लागि आशा छ। र आजको यो डिभोसनले तपाईँलाई आशिष तुल्याएको छ र हाम्रो बारेमा अझै तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथा पनि गएर हेर्न सक्नुहुन्छ। र यस्तै अरू तपाईँहरूले धेरै डिभोसनहरू हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब अनि असल कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।